Sathi TV.
एकदमै एक्साइटिङ घटनाहरू घटे। मान्छेहरूले भन्थे भूतको फिल्म खिच्दाखेरि साँच्चीकै त्यस्तो यस्तो घटनाहरू हुन्छन् रे भनेको मैले बिलिभ गरेको थिइनँ यो कुरा। अमेजिङली तपाईँहरूलाई एउटा घटना अहिले भर्खरैको हिजो अस्तिको मात्र सुनाउन चाहन्छु। सुनकेशरीको टिजरको रिलिजको बेलामा पनि, ट्रेलरको रिलिजको बेलामा पनि थाहा छैन हामीले टेक्निकली के हो, तर दुइटैचोटि इभन इयान विटनेस हो, हाम्रो दुइटैचोटि सिनेमा हलमा सबै ट्रेलर आउँदाखेरि केही पनि नहुने, सुनकेशरीको ट्रेलर आउँदाखेरि साउन्डमा अचम्म अचम्मको साउन्डहरू घ्याटाटाटाटा हुने या जिरेर हुने, जुन हाम्रो साउन्डमा छँदै छैन त्यस्तो यस्तो खालको कुराहरू, जसले गर्दा डिसिपी फाइल पनि दुई तिनचोटि बनाउनु कुद्यौँ हामी हिजो लास्ट आवरमा होइन। टिजर रिलिजको बेलामा पनि तपाईँको जय नेपालमा जय नेपालको स्टाफहरू पनि विटनेस हुनुहुन्छ। अमेजिङ त्यो साउन्ड कहाँबाट आइरहेछ हामीले सल्भै गर्न सकेनौँ, फेरि अर्को डिसिपी बनायौँ, फेरि अर्को डिसिपी बनायौँ, धेरै स्ट्रगल्सहरू गर्नु पऱ्यो। यो चाहिँ पोस्टको कुरा हो, तर फ्लोटिङमा जब हामी सुटिङ गरिरहेको थियौँ त्यतिखेर पनि हामीले धेरैवटा घटनाहरू घटेको छन् जुन बिहाइन्ड the क्यामरामा रेकर्डेड पनि छन्, जुन हामी रिलिज गर्नेछौँ। मेरो घाँटी चोक हुनु, साँच्चीकै स्टन्ट गर्दाखेरि घाँटी चोक हुनुदेखि लिएर मनोजीले पनि अघि एउटा घटना भन्दै हुनुहुन्थ्यो, डोर बेल रिङ हुने, जस्तोसुकै टाइममा खोल्दाखेरि कोही पनि नहुने, सिसिटिभी क्यामेरामा कोही पनि नदेखिने, त्यस्ता घटनाहरू धेरै भए। सायद त्यसले गर्दा पनि अलिकति हाम्रो माइन्ड नै एकदमै डिस्ट्र्याक्ट भइसकेको थियो, सिनेमाको एन्डसम्म आउँदाखेरि अलि फ्रेस नै हुन सकेका थिएनौँ हामी। अनि सो त्यो कारणले गर्दाखेरि यस्ता घटनाहरू धेरै छन्, हामी इन्डिभिजुअल इन्टरभ्युजहरूमा पनि रिभिल गर्दै जानेछौँ। दाइ बिरामी पर्नुभयो, तर मलाई हिजो चाहिँ एकदमै आफूलाई फिल भयो किन चाहिँ सुनकेशरीको भिडियोजमा रिभ्यू हेर्दाखेरि पनि आफै झ्याक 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 गरेर गइदिने प्रोजेक्टर्स, अनि मैले सुनकेशरीलाई साँच्चीकै भुत लागेछ कि क्या हो भनेर पनि भनिरहेको थिएँ। I hope nothing has happened to you. Yeah, not yet.
No, not yet.
Okay, cool. So त्यही नै हो यो सबै कुराहरू र हाम्रो अफिसियल अरू अनाउन्समेन्ट्सहरू थिएट्रिकल रिलिजको आउटसाइड नेपालको चाहिँ यहाँहरूलाई हामी जानकारी दिने नै छौँ, तर त्यसको लागि चाहिँ अर्को प्रेस मिटसम्म पर्खिनु पर्ला।
हाम्रो एडिटरलाई एउटा क्वेसन सोधौँ न।
हजुर,
हाम्रो एडिटरलाई जस्तो उहाँले अघि भर्खर भन्नुभयो होइन, तपाईँले ट्रेलर टिजर हुँदाखेरि के के भयो के के भयो भने के साँच्चीकै तपाईँहरूलाई भूत नै प्रवेश गर्यो त? के हो यो चाहिँ तपाईँले बताइदिनु, उहाँले तपाईँलाई पनि
खै यस्तो साँच्चै मलाई थाहा छैन, तर yeah, lots of weird things. Like when they were shooting, I see in the raw footage like, they were supposed to run into this hallway and everyone comes running out screaming, there's something in there, something in there.
उहाँले फुटेज पनि हेर्नु भएको छ। सो
And then they're going in there, and I couldn't exactly hear what was going on, but I could see everyone was very scared. And they were also in the middle of a very tight shoot, so no one wanted to waste time, but everyone wouldn't go in this room, and they just kept the cameras rolling. So I definitely saw that. Also, when we did the teaser, yeah, there was some kind of weird sound that was completely inexplicable because they double, triple checked it before. So it is weird. You hear this kind of thing with horror movies being made, that they're cursed, that there are all sorts of technical difficulties you could attribute to a ghost, I'm not sure, but it's fun to think anyways. Yeah.
सम्पूर्णमा नमस्कार। अब शब्द पनि हराएको जस्तो भइरहेछ खास चाहिँ। एकदमै तर्सायो ट्रेलरले, गुजबम आयो साँच्चीकै नै, जिरिङ्ग भइरहेको थियो दुई तिन ठाउँमा। ऋचा कहाँ हुनुहुन्छ, हात पक्री भनेर खोजिरहेको थिएँ। फर्स्टमा त अब म खास यहाँ कोहलपुर एक्सप्रेसको प्रमोसनको लागि छुइनँ र म होइन, त्यसको लागि छुइनँ, तर यस्ता कोही कमै मात्र मेकर्स छन् जो चाहिँ फरक आँट्नलाई कहिले पनि डगमगाउनु हुँदैन होइन। हामीले ऋचा दिदीको ऋचा शर्मा फिल्म्सबाट योभन्दा अगाडि पनि धेरै यस्ता इक्जाम्पलरी मुभिजहरू देखाएका छौँ जुनले केही नयाँ गरौँ भनेर आँट्न कहिले पनि डराएको छैन। सो त्यसको लागि पनि I think यो उपस्थिति जरुरी छ भनेर म यहाँ आएकी हुँ। हुन त अब मैले ऋचा दिदीलाई आफ्नो प्रोडक्सनमा लिएँ, तर ऋचा दिदीले भूतलाई लिन सोच्नुभयो, त्यो अर्कै कुरा हो। अब सुनकेशरी 2, सुनकेशरीको सफलताको म शुभकामना दिन चाहन्छु फर्स्टमा, किन भन्दा केही नयाँ छ यसले। जब हरर फिल्मले फेरि हरर फिल्मको एउटा सबैभन्दा बनाउँदा मेकिङको कुरामा चाहिँ डरलाग्दो कुरा के हुन्छ भने जब हरर फिल्मले डराउँदैन, तर्साउँदैन, तब हरर फिल्मले हँसाउन थाल्छ। त्यसकारण यो फिल्मबाट चाहिँ डेफिनेटली पनि दर्शकहरू डराउनुहुन्छ, आफ्नो सिटमा होल्ड गरेर बस्नुहुन्छ, टोइलेट जान पनि डराउनुहुन्छ जस्तो लाग्छ मलाई। यो फिल्मले चाहिँ त्यो गर्न सफल होस्, किन भन्दा म जहिले पनि एज एन एक्टर यो इन्डस्ट्रीमा आइसकेपछि के सोच्थेँ भन्दा डिफ्रेन्ट डिफ्रेन्ट खालको जनरको फिल्म्समा काम गर्ने मौका मिलोस्, यो खालको क्यारेक्टर गरौँ, त्यो खालको क्यारेक्टर गरौँ, तर हरर फिल्म चाहिँ म आफै एज एन एक्टर चाहिँ 10 वर्षसम्म नेपालमा कहिले पनि गर्दिनँ भन्ने मेरो थियो। किन भन्दा यो प्रकार एक त मैले भनिहालेँ हँसाउन थाल्छ हरर फिल्मले, होइन, चुक्यो भने। र यो प्रकारको मेकिङ होला यति छिटो भनेर मैले आफैले पनि एक्सपेक्ट गरेको थिएन। त्यसैले पनि सुनकेशरीको सफलताको कामना गर्न चाहन्छु म, किन भन्दा सुनकेशरीको सफलतापछि सुनकेशरी 2 बन्न सकोस् र त्यसमा म एज एन एक्टर पनि देखिने लोभ ममा पलाएको छ। सो डिरेक्टर अर्पण थापाजी हुनुहुन्छ, मैले उहाँको बारेमा केही भनिरहन आवश्यक नै छैन, एउटा फाइनेस्ट एक्टर अघि दाइले पनि इन्ट्रोडक्सनमा भनिसक्नु भएको छ, राइटर डिरेक्टर पनि हुनुहुन्छ, एकदमै कुशल, र उहाँसँगै को एक्टर भएर पनि काम गर्ने मौका मिलोस् र सँगसँगै उहाँको डिरेक्सनमा पनि काम गर्ने मौका मिलोस्। म चाहिँ आज आफ्नो स्वार्थको लागि खास उपस्थित छु र सम्पूर्ण टिमलाई फेरि पनि thank you भन्न चाहन्छु। मनोज अधिकारी दाई हुनुहुन्छ, त्यस्तै भीम दाई यसको प्रड्युसर्सहरू, धर्मराजजी, सनीजी हुनुहुन्छ, लरेन लेकको एकदमै राम्रो काम। हरर फिल्ममा जहिले पनि यसको टेक्निकल पार्ट स्ट्रङ हुन एकदमै आवश्यक छ, त्यसैले यो फिल्मले एकदमै कुशल टेक्निसियन्सहरू पाउनु भएको छ जस्तो लाग्छ मलाई। र अब जेठ 11 गते धेरै टाढा पनि छैन, यो फिल्मलाई म शुभकामना दिन चाहन्छु र केही नयाँ भएको कारणले गर्दा यहाँहरू सबैजनाको अझै बढी साथ यो चलचित्रलाई आवश्यक छ, त्यसकारण त्यसको पनि हामी अपेक्षा गर्दछौँ। Thank you so much.
सुनकेशरीको project चाहिँ सुरुमा तपाईँ निर्माताकोबाट सुरु भएको थियो कि अर्पणजी र ऋचाको प्रस्तावमा तपाईँले कसरी सुरु भएको थियो?
यो चाहिँ मैले अघि नै भने, उहाँहरू चाहिँ आधा लभ सिनेमा उहाँ देखाउन आउँदा हामीले चाहिँ फिल्म मेकर नै भएको कारणले गर्दा हामी प्रोजेक्टहरूको चाहिँ कुरा सेयर गर्दै जाँदाखेरि चाहिँ सुनकेशरी कुराहरू उहाँले सेयर गर्नुभयो। अब अनि हामी साथीहरूले चाहिँ यो सुनेपछि हामीलाई एउटा अब एज अ मेकर भएर पनि डिफ्रेन्ट जनरामा सिनेमा धेरै बन्दैन हाम्रो इन्डस्ट्रीमा, त्यही भएर ल यसलाई चाहिँ बनाउँ न त भनेर सबैले प्यासनेटली खुसी साथ यसलाई चाहिँ ल बनाउँ भनेर चाहिँ हामीले बनाएको हौँ।
मेरो साथी टिभी, हरपलको सहयात्री।